बिहे गरिसकेपछि घुम्ने बहानामा बुढीले बुढालाई मार्न लगायो किन?
फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। मेरो नाम बिएन राई। आज चाहिँ मैले इन्डियामा भएको घटनाको बारेमा कुरा गर्न गइरहेको छु, जुन चाहिँ केटी सोनम रघुवंशी अनि केटा राजा रघुवंशीको कहानी हो।
यो घटनाको कहानी चाहिँ 2024 अक्टोबर 1 गतेदेखि सुरु हुन्छ। यो दिन चाहिँ सांस्कृतिक सभागृहमा भेला हुने दिन हुन्छ। यहाँ चाहिँ बिहे नगरेको केटा अथवा केटीले बिहे गर्ने चाहना छ भने यहाँ आफ्नो नाम र आफ्नो बारेमा लेखेर बिहे गर्नको लागि जोडी खोजेर भेट्छन्। त्यसैले राजा रघुवंशीले पनि आफ्नो नाम दर्ता गरेको हुन्छ। अनि सोनम रघुवंशीको परिवारले राजा रघुवंशीलाई मन पराउँछ। राजा रघुवंशीको काम पनि राम्रो अनि इन्दौरमै पनि बस्ने भएकोले सोनम रघुवंशीको परिवारलाई मनपर्छ। त्यस पछाडि सोनमको परिवारले राजाको परिवारलाई फोन गर्छ अनि एकअर्कासँग कुरा भएपछि परिवार भेट्ने कुरा हुन्छ। भेटेपछि बिहे पनि फिक्स हुन्छ। एक दिन चाहिँ राजालाई सोनमसँग फिल्म हेर्न जान मन हुन्छ। त्यसैले सोनमलाई सोध्छ, तर सोनमले सिधै नजाने भनिदिन्छ। कोही कोही बेला फोनहरू गर्दाखेरि पनि फोनहरू नउठाइदिने, इग्नोर गर्ने हुन्छ। राजाले उसको आमालाई भन्छ, सोनमले म प्रति इन्ट्रेस्टै देखाउँदैन, सायद उसलाई मसँग बिहे गर्न नै मन छैन। राजाको आमाले सोनमलाई सोद्धाखेरि सोनमले भन्छ, म अफिसमा बिजी भएको कारणले त्यस्तो भएको हो। अनि मे 10 को दिन दुईजनाको बिहे गर्ने दिन पनि आउँछ। दुवैजनाको परिवार पनि खुसी हुन्छन्। हनीमुनमा राजालाई कश्मीर घुम्न जान मन हुन्छ, तर सोनमले मेघालयको टिकट काटिसकेको हुन्छ। यो कुराले राजा पनि छक्क पर्छ। त्यस पछाडि राजालाई मेघालय जान मन नहुँदा पनि मेघालय जान्छ। सुरुमा बेङ्गलोरदेखि प्लेन चढेर गुवाहाटीमा घुम्छ। त्यस पछाडि बिहानै गुवाहाटीदेखि मेघालयमा जान्छ। त्यस पछाडि मेघालयको एउटा ठाउँको होमस्टेमा चेक इन गर्छ। स्कुटर रेन्टमा लिएर घुम्न पनि निस्किन्छन्। 2025 मे 23 को दिन होमस्टेदेखि चेक आउट गर्छन् बिहानै। त्यहाँदेखि 330 किलोमिटर टाढा चेरापुन्जी नाम गरेको ठाउँको झरनामा घुम्न जान्छन् कर्फ्यू लागेको बेलामा। वाटरफल जाँदै गरेको बेला 1:30 बजे सोनमको सासु आमाले फोन गर्छ अनि सोनमले भन्छ, हामी एउटा वाटरफलको नजिकमा छौँ, बाटो पनि उकालो छ, हामी एउटा क्याफेमा बसिराखेको छौँ। फेरि राजाको आमाले दिउँसो 2:30 बजे राजालाई फोन गर्छ, तर राजाको फोन चाहिँ स्विच अफ हुन्छ। राजाको फोन स्विच अफ भएको कारणले सोनमलाई फोन गर्छ। सोनमको पनि फोन स्विच अफै हुन्छ। राजाको आमाले दिनमा 2-3 चोटि फोन गर्छ, तर पनि स्विच अफै आउँछ। त्यसैले राजाको परिवार चाहिँ टेन्सनमा हुन्छ। तर पहाडको एरिया भएको कारणले नेटवर्क नटिपेर फोन नलागेको होला भनेर त्यति धेरै चिन्ता गर्दैनन्। फेरि मे 24 को दिन राजाको परिवारले राजालाई फोन गर्छ, तर पनि फोन लाग्दैन। त्यहाँदेखि चाहिँ राजाको परिवारलाई चिन्ता लाग्न थाल्छ अनि दुईजनाले भाडामा लगेको स्कुटरको ओनरलाई फोन गर्छ। स्कुटरको ओनरले भन्छ, दुईजनाले भाडामा लगेको थियो तर अहिलेसम्म पनि स्कुटर लिएको छैन। त्यो सुनेर राजा र सोनमको परिवार झन् धेरै अत्तालिन्छन्। अनि भोलिपल्ट नै राजा र सोनमको भाइ चाहिँ मेघालय जान्छन्। मेघालयमा पुलिस रिपोर्ट गर्छ, तर पुलिसहरूले वास्तै गर्दैन। त्यसैले राजाको भाइले इन्दौरको कमिश्नर पुलिसलाई फोन गर्छ अनि इन्दौरको पुलिस स्टेसनबाट मेघालयमा फोन गर्छ। यो कुरा मध्य प्रदेशको मुख्यमन्त्रीसम्म पनि कुरा गयो। त्यसैले यो कुराको छानबिन चाहिँ एकदम छिटो अगाडि बढ्न थाल्यो। छानबिन गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा एउटा लावारिस स्कुटर फेला पार्छ। स्कुटरको बारेमा सोधखोज गर्दाखेरि चाहिँ राजा र सोनम चढेको स्कुटर हुन्छ। यसरी नै छानबिन गर्दा गर्दै फेरि एउटा नयाँ कुरा थाहा हुन्छ। एउटा त्यही झरनाको लोकल गाइडले भन्छ, मैले दुईजनालाई मेरो गाइड गर्ने सर्भिस अफर गरेको थिएँ, तर दुईजनाले चाहिँ एक्सेप्ट गरेन, किनभने दुईजनाले चाहिँ फाल्टै गाइड छानिसकेको रहेछ। अनि फेरि त्यो लोकल गाइडले एउटा अचम्मको कुरा भन्छ, सोनम र राजासँग अर्कै हिन्दी बोल्ने तीनजना केटाहरू पनि थियो। त्यो तीनजना केटाहरू चाहिँ यहाँको लोकल चाहिँ थिएन, किनभने मेघालय जस्तै ठाउँमा लोकलहरू हिन्दी चाहिँ बोल्दैन। यदि बोलिहाले पनि टुरिस्टहरूसँग बोल्दाखेरि बोलीदेखि नै थाहा हुन्छ कि यो लोकल हो भनेर। अन्तिमचोटि सोनम र राजा वाटरफलतिर जाँदै गर्दाखेरि तीनजना केटा चाहिँ राजासँग अगाडि थियो अनि सोनम चाहिँ पछाडि थियो। यो झरनाको बारेमा बुझ्दाखेरि यो झरना चाहिँ सुरक्षित चाहिँ थिएन। यो झरनामा चाहिँ चोरी डकैती भइराखेको हुन्छ। अनि एक दिन हङ्गेरीबाट आएको मान्छेको पनि यहाँ मृत्यु भएको छ। यो झरना चाहिँ बाहिर ठाउँहरूबाट आएको मान्छेहरूको लागि चाहिँ असुरक्षित छ। मे 27 को दिन जाँच गर्दा गर्दै रातो झोला दुईटा फेला पार्छ। यो झोला चाहिँ त्यो स्कुटीहरूदेखि धेरै टाढा भेटाएको हुन्छ। जाँच गर्दा गर्दै ठुलो पानी परेकोले बारम्बार छानबिन रोक्नु परिराखेको हुन्छ। जुन दुईमा छानबिन गर्ने अनि रेस्क्यु गर्ने मान्छेहरूले चाहिँ पहाडको तल जंगलमा एउटा लास देख्छ। त्यो लासको अनुहार चाहिँ चिन्नै नसक्ने गरी बनाएर फ्यालेको हुन्छ। लासलाई हस्पिटल लगेपछि राजाको भाइलाई लास चिन्नको लागि बोलाउँछ। लासको अनुहार चाहिँ नचिनिने भएकोले राजाको भाइले पनि लास चाहिँ चिन्दैन। राजाको भाइले एकछिन लासलाई हेरेपछि लासको कलाइमा चाहिँ राजा ट्याटु नाम गरेको देख्छ अनि राजाको भाइ चाहिँ रुन थाल्छ। राजाको लास हो भनेर विश्वास भएपछि पोस्टमर्टम रिपोर्टमा पनि राजालाई चाहिँ मारेको हो भनेर आउँछ अनि राजालाई रुख काट्ने हतियारले मारेको हो भनेर पनि पुष्टि हुन्छ। जुन फोमा राजाको लासलाई इन्दौरमा पुर्याउँछ। सबैको मनमा यही बसिराखेको थियो कि राजाको लास त भेटियो, अब सोनम चाहिँ कहाँ गयो? सोनमलाई कसैले किडन्याप गरेर केटी बेच्नेलाई बेच्यो कि कसैले सोनमलाई रेप गरेर मार्यो कि
सोनमले नै आफ्नो बुढालाई मारेर भागो। अरूहरूको मनमा चाहिँ यही कुरा हुन्छ।
छानबिनको क्रममा सोनमको चाहिँ अर्कै नम्बर पनि हुन्छ भन्ने थाहा पाउँछ अनि त्यो नम्बरको कल डिटेलहरू पुलिसले निकाल्छ। त्यो फोनदेखि चाहिँ इन्डोरमा सोनमले फोन गरेको हुन्छ। त्यस पछाडि एमपी र युपी दुईटै पुलिस स्टेसन मिलेर दुईटा फाल्टो फाल्टै ठाउँमा छापा मार्छ अनि त्यहाँबाट चारजनालाई पक्राउ गर्छ। चारजनामा राज कुशवाल अनि विशाल चौहानलाई चाहिँ इन्दोरमा पकाड्छ। आकाश राजपुतलाई इन्दोरको नजिकबाट अनि आनन्द कुर्मीलाई बिना भन्ने ठाउँबाट पकाड्छ।
अनि 8 जुनमा गाजीपुर भन्ने ठाउँबाट आइतबार सोनमले एउटा पसलेलाई फोन मागेर उसको दाइलाई फोन गर्छ। सोनमको दाइले पसलेलाई पुलिसलाई इन्फर्म गर्न लगाउँछ अनि पुलिसलाई इन्फर्म गरेपछि पुलिसले सोनमलाई लगेर जान्छ। त्यस पछाडि राजाको दाइले सोनमले नै केटाहरूलाई पैसा दिएर राजालाई मार्न लगाएको हो भनेर भन्छ। तर सोनमको बाउले चाहिँ सोनमलाई झुटो आरोप लगाइराखेको छ भनेर भन्छ। मेघालय पुलिसले चाहिँ सिधै भन्छ सोनमले नै सुपारी दिएर राजालाई मार्न लगाएको हो भनेर।
कुरा बुझे अनुसार चाहिँ सोनमले नै राजालाई मारेको हो, किनभने राजालाई केही नभनिकन सोनमले आफै नै मेघालयको टिकट काटेको हुन्छ। त्यस्तो सुनसान ठाउँमा पनि सोनमले नै लगेको हुन्छ। यदि सोनमले मारेको होइन भने राजा हराएको बेलामा सोनमले फोन गरेर पनि केही कुरा भन्न सक्थ्यो, तर 15-16 दिनसम्म पनि सोनमले केही पनि भनेको थिएन।
अनि मेन कुरा इन्दोरमा पक्रेको एकजना केटा राज कुशवाल चाहिँ सोनमको बोयफ्रेन्ड भन्ने पनि कुरा सुनिएको छ। अनि जो जो पक्रेको चारजना सबैजना चाहिँ इन्दोरकै पनि हो। अनि मैले सोसल मिडियामा देखे बुझे अनुसार चाहिँ राजालाई मार्ने चाहिँ आफ्नै बुढी सोनम हो। अनि मेरो आजको भिडियो पनि यतिमै सकिन्छ। तपाईहरुलाई कस्तो लाग्यो मेरो भिडियो, मन पर्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, युट्युब च्यानल सब्स्क्राइब गरिदिनु अनि मेरो अरू अरू भिडियो पनि हेरिदिनु।